तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौं मुख्य हेडलाइन्सबाट। संसदको हिउँदे अधिवेशन सुरु। प्रतिनिधि सभाको 15 फागुनसम्मको क्यालेन्डर स्वीकृत। सांसदहरूको विद्युतीय हाजिरी गरिने। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको विषयमा सांसदहरूसँग कानून मन्त्रीको छलफल। हिंसा दोहोरिन नदिने गरी विधेयक पारित गर्नुपर्नेमा ओलीको जोड। शेयर बजार नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 14.57 अङ्कले बढेर परिसूचक 2076 अङ्कमा 2 अर्ब 43 करोडको मात्रै कारोबार। क्यामरुन औलो विरुद्धको खोप अभियान सुरु गर्ने पहिलो देश। 2.5 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य। र अन्डर 19 विश्वकप क्रिकेट खेलेर नेपाली टोली घर फर्कियो। खेलाडीको प्रदर्शनबाट खुसी रहेको प्रशिक्षक जगत टमाटाको प्रतिक्रिया। संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आह्वान गरे अनुसार हिउँदे अधिवेशनको पहिलो बैठक सोमबारदेखि सुरु भएको हो। शीर्ष नेताहरूले भने 24 गते बुधबारको बैठकमा सम्बोधन गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाले 15 फागुनसम्मको क्यालेन्डर स्वीकृत गरेको छ। सांसदहरूको विद्युतीय हाजिरी गरिने र वेबसाइट मार्फत विवरण सार्वजनिक गरिने भएको छ। पहिलो दिनको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएका थिए। यसैगरी बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाए। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 र त्यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सदनमा पेश गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले गरेका कामलाई जनता समक्ष पुर्याउने गरी संसदमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले सरकारले गरेका काम कारबाही जनता समक्ष पुर्याउने गरी संसदमा आफ्ना धारणा राख्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका हुन्। संसदीय दलको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा तेस्रो अधिवेशनलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा छलफल भएको बताए। उनले बैठकमा प्रधानमन्त्री दाहालले भनेको भनाइलाई उद्धृत गर्दै सरकारले सुशासनका साथ जनताका पक्षमा उठाएका आवाजलाई संसदमा दरिलो आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएको पनि जानकारी दिए। उनले संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयक, शिक्षा, प्रहरी समायोजन, निजामती कर्मचारीसँग सम्बन्धित ऐनका बारेमा तयारीका साथ छलफलमा भाग लिन पनि सांसदहरूलाई निर्देशन दिएको बताए।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई व्यवस्थित गर्नलाई खास गरेर सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित जो विधेयकहरू छन् ती विधेयकहरूलाई व्यवस्थित गर्ने बारे, तीलाई सदनमा लैजाने बारे, तिनमा छलफल गर्ने बारे सांसदलाई निर्देशन दिनुभएको छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सरकारको सबैभन्दा बढी प्राथमिकता भएको विधेयक रहेको छ। बैठक मंगलबार बिहान 9 बजे पुनः बस्नेछ। नेकपा एमालेका सांसद देवेन्द्र दाहालले संघीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको आरोप लगाएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद दाहालले संघीय संसदको महासचिव पद खाली अवस्थामा हुनु र अधिवेशन सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भन्दै प्रश्न गरे। महासचिवमा राष्ट्रपतिले राजनीति गरेको उनको आरोप थियो। उनले राष्ट्रपति पौडेललाई महासचिव पदमा चलखेल नगर्न चेतावनी समेत दिए। उनले कानून अनुसार सिफारिस गरिएको महासचिव अविलम्ब नियुक्ति गर्न आग्रह गरे। सांसद दाहालले आगामी बैठकहरूमा राष्ट्रपतिको बारेमा कडा शब्द प्रयोग गर्नुपर्ने स्थिति नबनाउन चेतावनी दिँदै राष्ट्रपति पदको गरिमालाई कायम राख्न आग्रह गरे।
एनसेल खरिद बिक्री प्रकरणको विषय निकै नै रहस्यमय छ। यसमा यो सरकारको नै संलग्नताको विषय गम्भीर रूपले उठेको छ। यो खरबौंको मूल्य रहेको र केही वर्षमा स्वत सरकारको मातहतमा आउने यो कम्पनी केही अरबको मूल्याङ्कन गरेर कारोबार गर्नु राजस्व ठगीको विषय मात्र होइन, यो राष्ट्रप्रतिको गद्दारी पनि हो भनेर भन्नुहोस् किन नसक्ने। सुनकाण्ड छानबिन गर्नुभन्दा महिनौ दिनसम्म सदन अवरुद्ध गर्नुपर्ने, बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्ने यो सरकारले यो एनसेल काण्डको बारेमा आफ्नै किचन क्याबिनेटको मान्छेको संयोजकत्वमा हतार हतार छानबिन समिति बनाउनु निकै रहस्यमय विषय बनेको छ।
नेता दाहालले सत्ताधारी गठबन्धनको अकर्मण्यताका कारण यो व्यवस्था कमजोर भएको बताए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। सोमबार नेपाल टेलिकमको 20औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार नै रहेको जिकिर गरे। उनले सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू लक्षित रहेको स्पष्ट पारे। मन्त्री शर्माले अब जतिसक्दो छिटो अनलाइन प्रणालीमा जान जरुरी रहेको र त्यसका लागि डिजिटल पूर्वाधार अनिवार्य शर्त रहेको बताइन्। दूरसञ्चार क्षेत्रको विकासले मात्र डिजिटलाइजेसनमा योगदान दिने भएकाले दूरसञ्चारको विकासमा सरकारले बढी प्राथमिकता दिइरहेको उनको भनाइ छ।
4G सेवाको विस्तार र यसको उपयोगमा उल्लेखनीय वृद्धि, अप्टिकल फाइबर योजनाहरू यथाशीघ्र कार्य सम्पन्न, सेवाको गुणस्तरमा उल्लेखनीय वृद्धि, FTTH व्यवसायको आक्रामक विस्तार, आय चुहावटको नियन्त्रण, भ्यालु एडेड सर्भिसको विस्तार, SMS gateway उचित दरमा दिने गरी विस्तार, देशव्यापी रूपमा मार्केटिङ क्रियाकलापहरू सञ्चालन गर्ने, A2P आयमा बढोत्तरी लगायतका कार्यहरू यथाशीघ्र सुरु गर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री शर्माले कर्मचारीहरूको पेशागत हक हितको रक्षा गर्ने दायित्व पहिलो दायित्व भएको बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको सम्बन्धमा कानून न्याय तथा मानवाधिकार समितिका सांसदहरूसँग छलफल गरेका छन्। मन्त्री गुरुङले सोमबार कानून न्याय तथा मानवाधिकार समितिका सांसदहरूसँग अनौपचारिक रूपमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको सम्बन्धमा छलफल गरेका हुन्। छलफलका क्रममा मन्त्री गुरुङले विधेयकलाई टुङ्गोमा पुर्याउनका लागि सरकारको तर्फबाट भइरहेका कसरतहरूको बारेमा जानकारी गराए। छलफलपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै कानून न्याय तथा मानवाधिकार समितिका सदस्य महेश बर्तौलाले मन्त्री गुरुङले प्रस्तुत गरेको कसरतहरू सकारात्मक रहेको बताए। यो विषय टुङ्ग्याउनका लागि शीर्ष नेताहरूको तहमा पनि छलफल आवश्यक भएको भन्दै आधारभूत रूपमा एउटा तयारी गरेर अगाडि बढ्ने विषयमा कुरा भएको छ।
छलफलमा असहमति रहेका अहिलेसम्मका जे जे विषय वस्तु छन् त्यसका पक्षमा कम्तीमा पनि पीडित मैत्री कानुन निर्माण गर्ने पक्षमा असहमति भएका विषयलाई टुङ्ग्याउने गरीको कार्ययोजना ल्याओस् भन्ने गरीको छलफल भयो। छलफल सकारात्मक भएको छ। फेरि पनि यसलाई निरन्तर संवाद र छलफलको माध्यमबाट अगाडि बढाउने कुरा भएर निस्केका छौँ। शीर्षस्थ नेताहरूको बिचमा पनि कतिपय विषयहरू जोडिने कुरा, छलफल चलाउनु पर्ने कुरा हुन्छ।
छलफलपछि संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै कानून न्याय तथा मानवाधिकार समिति सदस्य सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा असहमतिका बुँदाहरूमाथि छलफल भएको बताए।
छलफल गरिसकेका छौँ। केही बुँदाहरूमा थप छलफल गर्नुपर्ने भएर यो एउटा अनौपचारिक खालको अहिले बस्यो। अब यसमा मूलभूत रूपमा त्यो चारवटा जुन बुँदाहरू जो टुङ्ग्याउन सकिसकेका थिएनौँ हामीले समितिमा पनि, त्यसमा आज अलिक बेसी कुरा भयो। मन्त्रालयको तर्फबाट पनि केही विकल्पहरू, त्यसका केही प्रस्तावहरू आएका छन्। अब हामी फेरि भोलि बस्ने गरी लगभग अब पार्टीमा पनि छलफल गर्नु पर्यो।
उनले विषय नटुङ्गिएकाले मंगलबार पनि पुनः छलफल हुने जानकारी दिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने बताएका छन्। सोमबार जनकपुरमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले टीआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकाले मिल्न बाँकी कुरा सबै मिलाएर पारित गर्नुपर्ने बताए। उनले पीडितहरूले न्याय पाउने, पीडित केन्द्रित कानून बनाउनुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्नेमा जोड दिए। मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढंगले समाधान गर्नुपर्ने अध्यक्ष ओलीको भनाइ थियो।
पहिले त पीडित छँदैछन्, अब अहिले पनि फेरि जोडजुलुम गरेर उनीहरूलाई दबाएर त्यो त राम्रो हुँदैन।
त्यसो गर्नु हुँदैन। अन्तर्राष्ट्रिय समुदायले स्वीकार्य हुने गरी र हाम्रो सर्वोच्च अदालतको फैसला छ, त्यसलाई ध्यान दिएर मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी, दण्डहीनता नहुने गरी र फेरि हिंसा कहिल्यै नेपालमा नहोस्।
अध्यक्ष ओलीले संघीय सरकारको काम कारवाहीले संघीयता अप्ठ्यारोमा परिरहेको भन्दै संघीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताए। पाएका अधिकार सही रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै अध्यक्ष ओलीले प्रहरी राजनीतिक कर्मीहरूले चलाएका कारण बिग्रिएको भन्दै प्रहरीलाई आफ्नै हिसाबले चल्न दिनुपर्ने जिकिर गरे।
अरू कुराहरू नपाउने कुरै छैन, बाधा पर्छ। कर्मचारी कहाँ कहाँ छैन कर्मचारी, आफूले कर्मचारी भर्न पाइएन भन्दै त्यो बुझाएको छ कि, तर कुरा के भने त्यो गर्नुपर्छ। तर अहिले त्यसले गर्दा रोकियो, पुलिस नभएर रोकियो भन्ने कुरा त होइन। आफ्नो मान्छे पुलिस भर्ना गर्न पाइएन भन्ने हुनसक्छ, पुलिसै नभएको त होइन नि त, पुलिस त छँदैछ। तर कसले चलाउने भन्ने कुरा, चलाउनु त प्रहरीले, यो पोलिटिसियनहरूले प्रहरी चलाएर धेरै बिग्रिएको छ।
तेस्रो राजनीतिक दलले कहिलेसम्म सरकार चलाउने हो भन्ने पत्रकारको प्रश्नमा अध्यक्ष ओलीले जनता सचेत नभएसम्म सरकार चलाइरहने अध्यक्ष ओलीको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकबाट प्रदेशका विषयवस्तुहरू हटाएर प्रदेशको अधिकार स्थापित गराउनुपर्ने बताएकी छन्। सोमबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा समितिमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राखेका छन्। सोही विषयमा मन्त्री शर्माले संघीयतासँग सम्बन्धित कुरामा संविधानले प्रदेशको अधिकार क्षेत्र भनेर तोकिएका विषयहरू सुरक्षण मुद्रण विधेयकमा भए विधेयकबाट हटाएर प्रदेशलाई नै अधिकार दिनुपर्ने बताइन्। ड्राइभिङ लाइसेन्सको विषय प्रदेश सरकारलाई दिने भनिएकाले प्रदेशलाई छोड्नुपर्ने उनको भनाइ छ।
संहितासँग सम्बन्धित कुरामा अब हाम्रो संविधानले प्रदेशको अधिकार क्षेत्र भनेर तोकेका केही विषयहरू यहाँ छन् भने त्यो यहाँबाट हटाउँ, म पनि त्यो भन्न चाहन्छु होइन। जस्तो मैले देखेको ड्राइभिङ लाइसेन्स चाहिँ हो कि जस्तो लाग्छ मलाई प्रदेशमा दिने भनिएको, र अरू बाँकी कुरा चाहिँ यहाँ सुरक्षण मुद्रणको परिभाषाभित्र जे जे चिज छन् त्यो चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र सम्भवतः छैन जस्तो लाग्छ। त्यही पनि त्यस्तो कुनै संविधान हेरौँ।
समितिको बैठकमा सांसदहरूले प्रदेशलाई संविधानले दिएको अधिकार प्रदेशमा नै हस्तान्तरण गर्ने गरी ऐन निर्माण गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले संघबाटै प्रदेश सरकारका अधिकारका विधेयकहरू पारित गर्दै जाने हो भने संघीयताको औचित्य समाप्त हुने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकारको अकर्मण्यता, अयोग्यता, सत्ता लिप्सा र संकीर्ण स्वार्थले देश छिया छिया भएको बताएका छन्। सोमबार प्रेस चौतारी नेपालको 26औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले अहिले मुलुकको परिस्थिति कहाली लाग्दो रहेको बताए। देशको अहिलेको स्थिति मल्टी अर्गन फेलियर रहेको भन्दै उनले देशलाई यो ठाउँमा ल्याउ पुर्याउने काम अहिलेको गठबन्धन सरकारले गरेको आरोप लगाए। शिक्षा, स्वास्थ्य, श्रम, रोजगार, अन्तर्राष्ट्रिय श्रम बजार, अर्थतन्त्र, सुशासन, कृषि, पर्यटन कतै पनि चित्त बुझाउने अवस्था नरहेको उपाध्यक्ष पौडेलको भनाइ थियो। उनले प्रतिपक्षका जायज आवाज सुन्ने खालको अभ्यास हुनुपर्ने भए पनि अहिलेको सरकार प्रतिपक्षप्रति पूर्वाग्रही दृष्टिकोणका साथ व्यवहार गरिरहेको दावी गरे। उपाध्यक्ष पौडेलले सदनको दबावले मात्रै सत्ताका ज्यादतीहरूलाई ठेगान लगाउन सकिँदैन कि भन्ने अनुभूति भइरहेकाले सबै वर्गका समुदायलाई साथमा लिएर सडकबाट पनि सशक्त दबाव सिर्जना गर्नुपर्ने परिस्थिति बनिरहेको बताए।
अहिलेको परिस्थिति साँच्ची नै कहाली लाग्दो छ। गठबन्धन सरकारको अकर्मण्यता, अयोग्यता, सत्ता लिप्सा, सङ्कीर्ण स्वार्थले गर्दा देश आज छिया छिया भएको छ। तपाईले कुनै त्यस्तो क्षेत्र पाउनुहुन्न जहाँ हामी समस्यामा होइन, गम्भीर समस्यामा नभएका हौँ।
उपाध्यक्ष पौडेलले देशको अर्थतन्त्र कहाली लाग्दो अवस्थामा रहेको भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीका भनाइहरू नै बाजी रहेको दावी गरे। सरकार अर्थतन्त्रका समस्या र समाधानमा अलमलमा परिरहेको भन्दै अहिले साधारण खर्च धान्न सक्ने गरी राजस्व परिचालन हुन नसकेको पनि बताए। उनले सरकारको ज्यादतीका विरुद्धमा सशक्त जनदबाव अहिलेको आवश्यकता बनेको र केही समयपछि जनताका माझमा सशक्त जनदबाव सृष्टि गर्ने हिसाबले जाने बताए।
निर्वाचन आयोग नेपालले उपनिर्वाचनका लागि मतदाता नामावली दर्ता गर्न आह्वान गरेको छ। रिक्त भएका 23 पदमा उपनिर्वाचन गर्ने तयारी गरिएको भन्दै आयोगले सम्बन्धित स्थानीय तह र निर्वाचन क्षेत्रमा चुनावको मिति तोकिनु अघि नै छुटेका र उमेर पुगेकाले नामावली दर्ता गर्न आह्वान गरेको हो। यसअघि 2079 वैशाख 10 गते स्थानीय तह र मंसिर 4 गते प्रतिनिधि र प्रदेशसभाको निर्वाचन भएको थियो। त्यसबेला निर्वाचित भएका 23 जनाको पद अहिले विभिन्न कारणले रिक्त छ। फागुन 3 र 4 गते जेन कन्फरेन्स 1.0 सम्मेलन आयोजना हुने भएको छ। निमा एकाडेमी, एडचेन्ज नेपाल र जियोजेब्रा नेटवर्क अफ नेपालको संयुक्त आयोजनामा काठमाडौँको ज्ञानेश्वरमा आगामी फागुन 3 र 4 गते जेन कन्फरेन्स 1.0 आयोजना गर्ने भएको हो। विद्यालयहरूलाई 21औं शताब्दीको प्रगतिशील नमुना विद्यालयको रूपमा विकास गर्ने गरी सम्मेलन गर्न लागि कार्यक्रम संयोजक जानकी शर्माले बताइन्। जेन कन्फरेन्स सम्मेलनले शिक्षा क्षेत्रमा आबद्ध सबैलाई नयाँ टेक्नोलोजी तथा प्रविधिको विषयमा जानकारी दिन सहयोग गर्ने उनको दावी छ। सम्मेलनमा 4 विधामा विषय विशेषज्ञबाट प्रस्तुति दिएर 13वटा कार्यशाला, 36वटा पेपर प्रस्तुत हुनेछ।
जति पनि यो एजुकेसन क्षेत्रमा काम गरिराख्नु भएको छ, टिचर्स, प्रिन्सिपल्स, अरू टिचर्स प्रिन्सिपल मात्रै नभएर अरू जति पनि इन्भल्भ हुनुहुन्छ एजुकेसन क्षेत्रमा, कन्फरेन्सले नयाँ इन्फर्मेसन्सहरू, नयाँ कुराहरूमा चाहिँ अपडेट गराउनलाई हेल्प गर्छ। अनि त्यही कुरा, त्यही सिपहरू जुन सिकिन्छ कन्फरेन्समा, पेपर, रिसर्च पेपरहरूबाट जति पनि इन्फर्मेसन पाइन्छ, त्यो इन्फर्मेसनलाई चाहिँ क्लासरुममा लगेर कसरी त्यो क्लासरुमलाई अझै अपडेटेड बनाउने।
सम्मेलनमा स्वदेशी तथा विदेशी गरी करिब 200 जनाको सहभागिता रहने अपेक्षा आयोजकको छ। सम्मेलनमा नेपाल तथा विदेशी प्रोफेसरहरूको प्रस्तुति रहनेछ। सोमबार देशभरका सिनेमा घरहरू बन्द भएका छन्। नेपाल चलचित्र संघले सरकारले लगाएको अव्यवहारिक करहरूको खारेजीको माग गर्दै सांकेतिक रूपमा मुलुकभरका फिल्म हलहरू बन्द गरिएका हुन्। संघले चलचित्र क्षेत्रलाई विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको भन्दै मूल्य अभिवृद्धि कर तथा कर्पोरेट कर लागू भएपछि अन्य कर नलगाउने संहिता विपरीत थप कर लगाइएको आरोप लगाएको छ। सिनेमा हलहरूमा सरकारको अव्यवहारिक करको कारण चलचित्र व्यवसायी धराशायी हुने अवस्थामा पुगेको हुँदा अव्यवहारिक कर खारेजीको माग गर्दै सांकेतिक रूपमा विरोध स्वरूप 2080 माघ 22 गते एक दिन देशभरका सम्पूर्ण चलचित्र घरहरू बन्द गरिएको हो। सोमबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। लगातार 3 दिन घटेको शेयर बजार परिसूचक नेप्से 14.57 अङ्कले घटेर 2076.57 बिन्दुमा पुगेको छ। शेयर बजार बढे पनि कारोबार रकम भने घटेको छ। 74,91,000 कित्ता शेयर 2 अर्ब 43 करोड रुपियाँमा कारोबार भएको छ। होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर बढेको छ। Nepal telecom, people's power limited र समाज लघुवित्तको शेयर 10%ले बढेको छ। समग्रमा बजार घटेको दिन स्वाभिमान लघुवित्तको शेयर सबैभन्दा धेरै 6.5%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश क्यामरुन औलो विरुद्धको खोप अभियान सुरु गर्ने पहिलो देश बनेको छ। अरू केही अफ्रिकी देशमा पनि परीक्षण र केही प्रयोग सुरु भए पनि अभियानकै रूपमा खोप लगाउने क्यामरुन पहिलो देश बनेको हो। यसअघि क्यामरुन सहित केन्या, घाना र मलावीमा गरेको परीक्षणबाट खोप प्रभावकारी र सुरक्षित पाइएपछि विश्व स्वास्थ्य संगठन WHOले खोपलाई मान्यता दिएको छ। क्यामरुनले अर्को वर्षमा समेत गरेर 6 महिना माथिका 2.5 लाख जना बालबालिकालाई औलो विरुद्धको खोप लगाउने लक्ष्य राखेको छ। तर अफ्रिकी देशहरूका अभिभावक बालबालिकालाई खोप लगाउन सजिलै तयार नहुने कारण अभियान चुनौतीपूर्ण रहेको छ। क्यामरुनमा प्रत्येक वर्ष 60 लाख मानिसमा औलो पुष्टि हुन्छ र तीमध्ये 4000 जनाको ज्यान जाने गरेको छ। मृतकमध्ये धेरैजसो 5 वर्ष मुनिका बालबालिका रहेका छन्। विश्वकै पुरानो मध्येको एउटा रोग औलो विश्वमा वर्षेनी झण्डै 21 करोड 90 लाख जना मानिसलाई लाग्छ। वर्षमा झण्डै 6,20,000 जनाको ज्यान लिने औलोबाट प्राय 5 वर्ष मुनिका बालबालिका बढी प्रभावित हुन्छन्। अब खेल समाचार। दक्षिण अफ्रिकामा भएको अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको नेपाली टोली घर फर्किएको छ।
नेपाली खेलाडीलाई सोमबार बिहान नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विमानस्थलमा स्वागत गरेका छन्। समूह चरणमा न्यूजील्याण्ड र पाकिस्तानसँग पराजित भए पनि नेपाल अफगानिस्तानलाई हराउँदै सुपर सिक्समा पुगेको थियो। सुपर सिक्समा भने भारत र बंगलादेशसँग भएका दुवै खेलमा नेपाल पराजित भएको थियो। प्रशिक्षक जगत टमाटाले खेलाडीहरूको प्रदर्शनीबाट खुसी रहेको बताए। विश्वकप समग्रमा राम्रो भएको भन्दै उनले अन्डर 19 टिममा राम्रा खेलाडीहरू भएकाले आगामी दिनमा नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको जिकिर गरे। दोस्रो टेस्ट क्रिकेटमा भारतले इङ्ल्यान्डलाई 106 रनको फराकिलो अन्तरले हराएको छ। विशाखापट्टनममा जितका लागि 379 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड चौथो दिनको चिया समयअघि 292 रन बनाउँदा अल आउट भयो। इङ्ल्यान्डका ज्याक क्रलीले 73 रन बनाए। भारतका जसप्रीत बुमराह र रविचन्द्रन आश्विनले समान 3 विकेट लिए। दोस्रो इनिङ्समा भारत 255 रनमा अल आउट भएको थियो। भारतका शुभमन गिलले शतक बनाए। इङ्ल्यान्डका टस हार्टलीले 4 र रेहान अहमदले 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको भारतले पहिलो इनिङ्समा 396 रन बनाएको थियो। भारतका यशस्वी जसवालले दोहोरो शतक बनाए। इङ्ल्यान्डका जेम्स एन्डरसन, शोएब बशीर र रेहान अहमदले समान 3 विकेट लिए। इङ्ल्यान्ड पहिलो इनिङ्समा 253 रनमा समेटिन पुग्यो। इङ्ल्यान्डका ज्याक क्रलीले 76 रन बनाए। भारतका जसप्रीत बुमराहले 6 विकेट लिए। जितसँगै भारतले 5 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। पहिलो खेल इङ्ल्यान्डले 28 रनले जितेको थियो। तेस्रो टेस्ट क्रिकेट फेब्रुअरी 15 देखि राजकोटमा सुरु हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। संसदको हिउँदे अधिवेशन सुरु। प्रतिनिधि सभाको 15 फागुनसम्मको क्यालेन्डर स्वीकृत। सांसदहरूको विद्युतीय हाजिरी गरिने। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको विषयमा सांसदहरूसँग कानून मन्त्रीको छलफल। हिंसा दोहोरिन नदिने गरी विधेयक पारित गर्नुपर्नेमा ओलीको जोड। शेयर बजार नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 14.57 अङ्कले बढेर परिसूचक 2076 अङ्कमा 2 अर्ब 43 करोडको मात्रै कारोबार। क्यामरुन औलो विरुद्धको खोप अभियान सुरु गर्ने पहिलो देश। 2.5 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य। र अन्डर 19 विश्वकप क्रिकेट खेलेर नेपाली टोली घर फर्कियो। खेलाडीको प्रदर्शनबाट खुसी रहेको प्रशिक्षक जगत टमाटाको प्रतिक्रिया। देशविदेशका यस्ता विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।